व्यवस्थापन कार्यालयका प्रमुखज्यू लगायत सम्पूर्ण अधिकृत सरहरू लगायत सम्पूर्ण साथीहरूलाई धन्यवाद। र यो मन्त्रालयको यो कार्यक्रममा यो एनएफएल अलिकति 5 मिनट समय प्रदान गर्नुभएकोमा श्रीमान सचिवज्यू लगायत मन्त्रालयको सिङ्गो परिवारलाई आभार व्यक्त गर्दै यहाँ धेरै कुरा हामीले हिजोबाट धेरै गफ गऱ्यौँ, अलिकति थकित पनि भएको छ होला। मैले धेरै टाइम त लिन्न, 5 मिनट जतिमा म टुङ्ग्याउँछु विषयहरू। र यहाँ हामीले सरले अलिकति भूमिका अघि भनिसक्नु भएको छ, जस्तो लुम्बिनी प्रदेशले हामीले चाहिँ यो नेपाल वन प्राविधिक सङ्घको स्थापनापछि अलिकति केही काम गर्ने जमर्को सिलसिलामा हामीले यो भदौको 14 गते चाहिँ हामीले चुङ्री लेकमा, यो रुकुम पूर्वको चुङ्री लेकमा श्रीमान सचिवज्यूकै उपस्थिति गराएर सिनियर डिभिजन वन अधिकृतज्यूहरू पनि धेरैजना उपस्थित हुनुभएको छ। हाम्रो नेपाल वन प्राविधिक सङ्घको सल्लाहकार ज्यूहरू पनि हुनुहुन्थ्यो। हामीले त्यहाँ विभिन्न छलफल गऱ्यौँ र त्यहाँ पुगेर एक किसिमको घोषणापत्र जस्तो जारी गरेका थियौँ। त्यसमा जुन यो चार हामीले जे काम गरिरहेका छौँ यही विषयलाई प्राथमिकताका साथ कार्यान्वयन गर्ने भन्ने विषय नै थियो। यसमा अलिकति यो इन्टेन्सिभ फरेस्ट म्यानेजमेन्टको विषय जो हामीले काम गरिरहेका छौँ यसलाई चाहिँ सबै जिल्लाले प्राथमिकताका साथ कार्यान्वयन गर्न चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट भूमिका पुर्याउनु पर्ने खालको एउटा घोषणा त्यहाँ गरेका थियौँ। अर्को हामीले अघि भर्खरै यहीँ छलफल गऱ्यौँ, वन व्यवस्थापनमा यो प्रविधिको प्रयोग कसरी गर्न सकिन्छ भन्ने विषयको, खास गरी ई-टेन्डर, त्यसै गरी विभिन्न ड्रोन, स्पाइस क्यामेरा लगायतका विभिन्न विषयवस्तु, सफ्टवेयर, यी विषयहरूलाई चाहिँ हामीले वन व्यवस्थापनको अभिन्न अङ्गकै रूपमा अगाडि बढाउनुपर्छ। यसमा हामी सबै लाग्नुपर्छ। यसमा बजेटिङदेखि कार्यक्रमदेखि यसको प्रयोगसम्ममा हामी अभ्यस्त हुनुपर्छ भन्ने खालको कुरा त्यहाँ गऱ्यौँ। र अर्को महत्त्वपूर्ण र नयाँ कुरा चाहिँ हामीले सङ्घले अनवरत रूपमा लागिरहेको छ र गर्न पनि खोजिरहनु भएको छ, त्यहाँ विविध कारणले सकिएको छैन। अघि तोलक सरले भन्नुभयो यो हामीले यो प्रदेशबाट वन व्यवस्थापनको पनि यसको अग्रणी लिड चाहिँ यो पछिल्लो वन व्यवस्थापन जो सुरुमा वन व्यवस्थापनको काम गरिराखेका थियौँ, त्यसपछि केही वर्षसम्म यो रोकियो र त्यसलाई अगाडि बढाउने क्रममा त्यसको लिड वास्तवमा यही प्रदेशले गरेको छ। त्यसमा हामी अरू प्रदेशभन्दा एक कदम अगाडि नै छौँ र यो वन व्यवस्थापनका कामहरू जति गरिरहेका छौँ यसमा चाहिँ थप एउटा उत्साह र मनोबलको हिसाबले अथवा पेसागत मर्यादाको हिसाबले र आफूलाई नियमन गरिदिने हिसाबले त्यो संस्थाका हिसाबले कोही न कोही त वन प्राविधिकले गैर भनौँ न त्यो गैर व्यावसायिक काम गर्यो भने त्यसको नियमन हुन्छ र त्यसलाई कारवाही पनि हुन्छ भन्ने खालको संस्था हामीसँग भएन। र हामी भनौँ न हामी विभिन्न निकायहरू त छन्, तर हाम्रो पेसागत हाम्रो दक्षता प्रमाणित गरिदिने, हाम्रो दक्ष हामीले गरिरहेको कामको प्रमाणीकरण गरिदिने एउटा स्वतन्त्र संस्था आवश्यक छ भनेर यसको विषयमा धेरै ठुला बहसहरू र यो विभिन्न छलफलहरू भए र सङ्घले गरिरहेकै छ, तर सङ्घले गर्ने समय चाहिँ अलिकति बढी लाग्ने हो कि भन्ने खालको हामीलाई अलिकति प्रेसर पर्यो। र हामीले यो बेला जहाँ चाहिँ श्रीमान सचिवज्यूले यसको एकदमै हामीलाई महत्त्वपूर्ण विभिन्न सेक्टरमा, विभिन्न कार्यक्रममा र विभिन्न हामीले उठाएका इस्युहरूमा हामी सँगै उभिएर हामीलाई साथ दिएको यो सन्दर्भमा हामीले यसलाई पनि यहीँबाट सुरुवात गरेर अन्य प्रदेशमा र पछि गएर भनौँ न माथिबाटै जारी हुने गरी यसलाई प्रेसर क्रिएटको हिसाबले पनि हामी आफ्नो प्रदेशभित्र यसलाई कार्यान्वयन गर्ने हिसाबले पनि यसलाई अगाडि लिन सकिन्छ कि भन्ने हेतुले यही उद्देश्य राखेर चाहिँ लुम्बिनी प्रदेशमा यो वन परिषद, लुम्बिनी प्रदेशको वन परिषद स्थापना गर्ने विषयलाई चाहिँ हामीले त्यहाँ छलफल गरेका छौँ र यसलाई विभिन्न रूपमा छलफल गरेर यसलाई अब अगाडि बढाउने उद्देश्यले एउटा यसको, किनभने यो त हामीलाई एक्टले निर्देशित गर्नु पर्यो यो संस्था यो स्थापना गर्न, त्यसकारण यसको चाहिँ यो एक्ट बन्नुपर्ने भएको हुनाले, यसको ऐनै बन्नुपर्ने भएको हुनाले लुम्बिनी प्रदेश वन परिषद विधेयकै हामीले संसदमा दर्ता गर्नुपर्ने भएको हुनाले यसमा काम गर्नलाई चाहिँ एउटा यसको मस्यौदा समिति चाहिँ श्रीमान सचिवज्यूबाट यसको प्रस्ताव अथवा यो समिति चाहिँ यहाँ गठन भइदियो भने यसमा हामी काम गर्न पाउँथ्यौँ। ढिलै केही समय लाग्ला, यसको प्रोसेस त अब संसदमा जानुपर्ने र त्यो संसदमा उत्पन्न हुनुपर्ने कानुन भएको हुनाले केही समय त लाग्ने नै हो, तर एउटा पहिलो चरण चाहिँ एउटा सकिन्थ्यो कि ड्राफ्टिङको हिसाबले त्यसमा हामी काम गर्न पाउँथ्यौँ कि भन्ने हिसाबले मेरो एकदमै हम्बल रिक्वेस्ट सरलाई र आजैको यही फोरमबाट चाहिँ एउटा 3 सदस्य 2 सदस्य कति हो।